हाम्रो अभिभावक भनेर त धितोपत्र बोर्ड हो नि त। अनि हाम्रो हकहितको लागि भनेर हाम्रो कारोबार धितोपत्र बोर्डले रोका गर्न मिल्छ? भनेपछि यो कारोबार रोका गर्न हुन्न, हाम्रो सम्पत्ति बन्दकी गर्न हुन्न।
उनीहरूको व्यापारीको सेयर बिक्री थिएन, उनीहरूले दुई तिनचोटि जाने सर्किट लगाएपछि नै मान्छे होइन ढाँटेको भन्ने भ्रम छर्नलाई त्यो काम गरियो।
कि त ट्रेडरलाई बजारमा इन्ट्री नै नदिनु पर्यो, जग्गाको जसरी सरकारी रेट जसरी सेयरको पनि रेट तोकिदिनु पर्यो र त्यसपछि हामी त्यसमा इन्ट्री नै गर्दैनौँ। यदि अब हामीले ट्रेड गर्नको लागि सेयर किनिरहेछौँ भने त्यो त हामीले बेच्नु त पाउनु पर्यो नि।
राष्ट्र ब्याङ्कले गत पुस 10 गते कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्यो। यो सँगै ब्याङ्कको सेयर कारोबार पनि गत बिहिबारबाट रोक्का भएको छ। धितोपत्र कारोबार सञ्चालनमा कुनै पनि सूचीकृत सङ्गठित संस्थाको संस्था समस्याग्रस्त घोषणा भएपछि नेप्सेले त्यस्तो संस्थाको धितोपत्रको कारोबारलाई रोक्न सक्ने भन्ने व्यवस्था नै छ। धितोपत्र बोर्डले गत बुधबार नेप्सेलाई अर्को व्यवस्था नभएसम्मका लागि ब्याङ्कको कारोबार रोक्न निर्देशन दिएको हो। धितोपत्र बोर्डले गत बुधबार नेप्सेलाई अर्को व्यवस्था नभएसम्मका लागि ब्याङ्कको सेयर कारोबार रोक्न निर्देशन दिएको हो। नियामकले दिएको निर्देशन र बजार मूल्यमा अस्वाभाविक रूपमा उतार चढाव हुन सक्ने देखिएमा कारोबार रोक्ने व्यवस्था अनुसार नै कारोबार रोक्का गरिएको नेप्सेले पनि जनाएको छ। यो सँगै कर्णाली डेभलपमेन्ट कम्पनीको सेयरमा लगानी हुने लगानीकर्ताको लगानी अब बन्धक बनेको छ। उनीहरूको लगानी कति समय बन्धक रहने हो यो टुङ्गो छैन। केन्द्रीय ब्याङ्कले गत मङ्सिरमा कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई शीघ्र सुधारात्मक कारवाही सुरु गर्यो। केन्द्रीय ब्याङ्कले वित्तीय अवस्था नाजुक भन्दै सुधारात्मक कारवाही नै सुरु गरेको दिन भने ब्याङ्कको सेयर मूल्य स्वाभाविक रूपमै घटेको थियो। तर त्यसको भोलिपल्ट नै ब्याङ्कको सेयर मूल्यमा यसरी उछाल आयो कि उक्त कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट नै लाग्यो।
यो बिच जुन कर्णालीको जुन सर्किट लागेको थियो नि, यो सब थाहा हुँदा हुँदा सर्किट लागेको हो कि के हो त्यो कुरा?
हुँदा हुँदै लागेको हो। उनीहरूको व्यापारीको सेयर बिक्री थिएन, उनीहरूले दुई तिनचोटि जाने सर्किट लगाएपछि नै मान्छे होइन ढाँटेको भन्ने भ्रम छर्नलाई त्यो काम गरियो। भने यो गलत प्रक्रियामा गएको छ होइन। नेप्सेमा तपाईँले सेयरका इन्भेस्टरहरूलाई तपाईँलाई अझै पनि हामीले चाहिँ नि फुकाउँछौँ, हामीले चाहिँ अझै पनि यो कर्णाली चाहिँ नि बिग्रेको छैन, कर्णालीलाई हामीले अझै अगाडि लान्छौँ भन्ने जुन भाष्य बनाउँछु भन्यो भने त्यो गलत, त्यो झन् दुर्भाग्यपूर्ण हुन्छ। किन भन्दा बिग्रेको कम्पनीलाई फेरि बनाउँछु भनेर कसैले भने होइन, उनीहरू निस्किसके, जसले भन्यो उनको सेयर बिक्री भएको छैन, त्यसलाई फेरि डुबाउने खेल हो। त्यो त्यसमा कुनै लाग्न पनि हुन्न। त्यसमा हामी सेयर बजारको मान्छे त्यतापट्टि जानै हुन्न। राम्रो किन्ने हो, राम्रो बन्ने हो, राम्रो कुरा गर्ने हो र राम्रो आचार संहिता बनाउने, कानुन बनाउने जुन ठाउँमा हो त्यसमा लुप्सहरूलाई ताल भन्ने हो।
नियामक निकायले नै वित्तीय अवस्था नाजुक भन्दै सुधारात्मक कारवाही नै सुरु गरेको संस्थाको सेयर मूल्यमा पोजिटिभ सर्किट लाग्दा लगानीकर्तादेखि नियामक निकायसम्म सबै हेरेको हेरै भए। यसै विषयलाई लिएर बजारका ठूला लगानीकर्ता दिपेन्द्र अग्रवालले विरोध भेलाको आयोजना गरे। उनले यो भेला आयोजना गरेको सूचना भने आफ्नै सामाजिक सञ्जालबाट जानकारी गराएका थिए। संयोग भनौँ या अरू केही, उक्त भेलामा स्वयं दिपेन्द्र अग्रवाल भने उपस्थित थिएनन्। दिपेन्द्र अग्रवालले नै कर्णाली समस्याग्रस्त घोषणा भएपछि पनि उक्त कम्पनीको सेयरमा सर्किट लगाएको आरोप विरोधमै आएका केही लगानीकर्ताले लगाएका छन्। यी सबै कुरा हेर्दा बजारका केही ठूला लगानीकर्ताले साना लगानीकर्ताको काँधमा बन्दुक राखेर चलाउन खोजेको देखिन्छ। कम्पनीको सेयर मूल्य बढेको र बढ्छ भन्ने देखाएर बजारका ठूला खेलाडीहरूले कम्पनीको सेयर कारोबार खुल्ला गरेर आफू उम्किने र सोझा लगानीकर्ताहरूलाई फसाउन खोजिएको देखिन्छ। हुन त यसअघि यस्ता वित्तीय अवस्था नाजुक भएका कम्पनीको सेयर मूल्यमा यस्तै किसिमले चलखेल गरेर अस्वाभाविक रूपमा मूल्य बढाउने काम नगरिएको भने होइन, तर यो पटक भने सेबोन र नेप्सेले सुरुमा नै एक्सन लिँदा ठूला लगानीकर्ता या भनौँ बजार आफ्नो इसारामा चलाउन खोज्ने खेलाडीहरू आफूले खनेको खाल्टोमा आफै परेका छन्। केही लगानीकर्ताहरू भने यसरी ब्याङ्कको सेयर कारोबार रोक्का गर्दा लगानीकर्ताहरूले बाहिरिने बाटो नपाएको बताउन थालेका छन्। उनीहरूको माग ब्याङ्कको सेयर कारोबार फुकुवा हुनुपर्नेमा छ। कारोबार फुकुवा नहुने हो भने आफ्नो लगानी फिर्ता गर्ने जिम्मा धितोपत्र बोर्डले लिनुपर्ने माग पनि उनीहरूको छ।
जुन राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरेर आफ्नो नियन्त्रणमा लियो नि, त्यसपछि धितोपत्र बोर्डले पनि यो कर्णाली विकास ब्याङ्कको कारोबार चाहिँ गर्न दिनु हुन्न भनेर नेप्सेलाई चिठी पठाएर कारोबार रोक्का गरिदियो। अनि कारोबार रोक्का गरिसकेपछि यहाँ जति पनि केआरबिएलमा लगानी गर्ने सेयर लगानीकर्ताहरू थिए उनीहरूको सम्पत्ति त बन्धक भयो नि त। भनेपछि यो कारोबार रोक्का गर्नु हुन्न, हाम्रो सम्पत्ति बन्दगी गर्न हुन्न। त्यसकारण यो भनेर चाहिँ कसरी त्यो कारोबार खुलाउने भन्नको लागि हामी यहाँ अहिले जम्मा भएको छौँ। धितोपत्र बोर्डलाई भनेर हुन्छ कि अथवा कानुनी रूपमा चाहिँ केही प्रोसेस गरेर हामीले अब अड्डा अदालत गएर चाहिँ यो कारोबार फुका गर्न सक्छौँ कि भनेर यहाँ यो जति पनि केआरबिएल पीडित साथीहरूको चाहिँ यो भेला हो आज, त्यही सल्लाह गर्नको लागि हामी यहाँ जम्मा भएका छौँ होइन। अनि एउटा कुरा, राष्ट्र ब्याङ्कले जस्तै कर्णाली विकास ब्याङ्कको बचत फिर्ता गर्ने प्रतिबद्धता जनाए नि, जस्तै बैङ्क तथा वित्तीय संस्थाहरूको अभिभावक मेन ऊ भनेको सुप्रिम भने त राष्ट्र ब्याङ्क हो, हाम्रो अभिभावक भने त धितोपत्र बोर्ड हो नि त। अनि हाम्रो हकहितको लागि भनेर हाम्रो कारोबार धितोपत्र बोर्डले रोका गर्न मिल्छ? अनि उसले हाम्रो सम्पत्ति रोका गरिदिएपछि हाम्रो सम्पत्ति जति त्यहीँ लगेर चाहिँ हाम्रो त्यहाँ खनाइसकेको छ होइन, अनि हामी कसरी खाने, कसरी बाँच्ने, कसरी बच्चा पढाउने भनेपछि त्यो त फुक्का गर्नु पर्यो नि त। कि धितोपत्र बोर्डले प्रतिबद्धता जनाउनु पर्यो, जस्तै राष्ट्र ब्याङ्कले ढुक्क हुनुहोस् तपाईँहरूको बचत फिर्ता हुन्छ भने जस्तो ढुक्क हुनुहोस् तपाईँको लगानी फिर्ता हुन्छ, नडराउनुहोस् हामी छौँ भनेर भन्नु पर्यो। होइन भने कारोबार फुक्का गरिदिनु पर्यो। हाम्रो सम्पत्ति हामी जतिमा बेच्छौँ, भोलि जसरी अहिले कर्णाली विकासको प्रभाव अहिले अरू अरू डेभलपमेन्टमा परेको छ, 3 सर्किट हानिसके माइनस सर्किट, भोलि त्यो पनि सर्किट हान्ला, भोलि 800 चिज हामी 400मा बेचेर निस्क्यौँला, बेचेर त निस्किन पाइयो नि त। विगतमा पनि यस्ता कम्पनीहरू धेरै चाहिँ कोल्याप्स भएको अवस्था छ होइन, नाम निशानै छैन, अस्तित्व छैन। भोलि त्यही अवस्थामा राष्ट्र ब्याङ्कले पुर्याइदियो भने अनि हामी चाहिँ के गर्ने? अनि राष्ट्र ब्याङ्कको गल्तीको कारणले हामी लगानीकर्ता सधैँ मर्नुपर्ने हो र? त्यसकारण यो कारोबार खोल्न पर्छ भनेर हामी चाहिँ यहाँ जम्मा भएका हौँ। जस्तै अहिले यो कम्पनी सुरुवातमै जो प्रमोटर सेयरमा लगानी गर्ने थियो नि, सञ्चालकले त गल्ती गर्यो भन्ने कुरो आइसकेको छ, 1 अरब 26 करोडको चाहिँ अपचलन भएको भन्ने छ होइन। गल्ती गरेको छ भने गल्ती गर्नेलाई सजाय दिएर अनि त्यसको श्री सम्पत्ति जायज यथाबाट त्यो असुल उपर गरेर त्यसको परिपूर्ति गर्नु पऱ्यो नि त। अनि कम्पनी भोलिबाटै सञ्चालन गर न, त्यो गर्न सक्नु पऱ्यो नि त। उसले ल्याएछ भने दिनु पऱ्यो, खोजेर ल्याऊ होइन, यो कम्पनी सञ्चालन गर भनेपछि हाम्रो लगानी बन्दकी गर्न पाइएन। बैङ्कमा पैसा थुप्रिरहेछ, राष्ट्र ब्याङ्कले पैसा खिचिरहेको छ, लगानी गर्ने वातावरण छैन, ऋण लिएर लगानी गर्ने अहिले कोही यहाँ तम्सिन्छ? ऋण लिने मान्छे नभएर न पैसा त्यहाँदेखि लिक्विडिटी बढी भयो हो नि त। अनि ऋण लिएर काम गर्ने वातावरण छैन, ऋण लिएकाहरूले पनि सावा ब्याज तिर्न सकिरहेका छैनन्। जुन सावा ब्याज बैङ्क तथा वित्तीय संस्थालाई आफूले भने बेला बुझाउन नसक्दाखेरि अनि बैङ्क तथा वित्तीय संस्थाहरूको हालत खराब भएको हो नि त। उनीहरूको खराब कर्जा त्यो के अरे एनपिएल बढ्यो हो नि त। अनि एनपिएल बढ्यो अनि यो कम्पनी खराब भयो भन्दै अनि त्यसलाई कारवाही गर्दै जाने हो भने राष्ट्र ब्याङ्कले हरेक महिना एउटा एउटा कम्पनीलाई कारवाही गर्दै जाने हो भने सेयर मार्केटको हालत के हुन्छ? राष्ट्र ब्याङ्कलाई धेरै करायो भने राष्ट्र ब्याङ्कले सेयर बजार हाम्रो पाटो होइन, धितोपत्र बोर्डले हेर्ने हो, उतै गएर कराउनुहोस् भन्छ। भोलि उसलाई मायै छैन। धितोपत्र बोर्डले राष्ट्र ब्याङ्कले गरेको कारवाहीमा धितोपत्र बोर्डले उता लगानीकर्ताहरूको हक हितको लागि भनेर कारोबार बन्द गर्छ। कसरी हकहित भयो त? हाम्रो सम्पत्ति रोकिदिएर हाम्रो हकहित भयो? त्यो भएन नि। त्यसकारण अब यो सबै समग्र गर्दाखेरि राष्ट्र ब्याङ्कले जुन मोनिटरिङ गर्न पनि 3-3 महिनामा वित्तीय विवरण बुझाउँथे नि त। अनि त्यतिखेर रोग लाग्दै उपचार गर्नुपर्ने कम्पनीलाई क्यान्सर भएपछि घाटा लाने बेला बचाउँछु भनेर अनि आएर चाहिँ नि टेकओभर गरेर हुन्छ र? त्यो त पहिल्यै निगरानीमा राख्नु पर्यो नि। अहिले एउटा हाइड्रोको -10 बुक भ्यालु छ, त्यस्ता कम्पनी पनि छ। अब त्यहाँ लगानी गर्ने त्यो अपराधी हुन्, लगानी नगर भन्ने त्यसलाई गर्नेले आफ्नो खुसीले गर्छ, रिस्क मोलेरै गर्छ, आफ्नो रिस्कमा गर्ने हो। तर भन्न खोजे यसरी कारवाही गरिराख्दाखेरि धितोपत्र बोर्डले लगानीकर्ताहरूको हक हित कसरी हुन्छ, लगानीकर्ताहरूसँग सल्लाह पनि त गर्नु पर्यो नि। आफू खुसी कारोबार गर्नुहुन्छ। आज यी लगानीकर्ताहरूले कारोबार खुलोस् भन्ने चाहनुहुन्छ कि बन्द होस् भन्ने चाहनुहुन्छ? ल भन्नुहोस्। देख्नुभयो, लगानीकर्ताको आवाज यो हो। हामी लगानीकर्ता हौँ, हाम्रो आवाज यो हो। हाम्रो आवाज धितोपत्र बोर्डले सुन्ने कि नसुन्ने? हाम्रो अभिभावक हो नि त धितोपत्र बोर्ड, अनि सुन्न पर्छ कि पर्दैन? त्यसकारण हामी यहाँ जम्मा भएको हौँ। हाम्रो एजेन्डा यही हो। नेप्सेको कुरामा नेप्सेले आफ्नो धर्म निभाउँदैन। हेर्नुहोस्, ऊ सरकारी भएको भएर होला, ऊ सरकारी कामकाज गर्छौँ त्यही पारामा छ। अस्ति त्यत्रो नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि उनीहरूले कालो झन्डा राखेर चाहिँ विरोध जनाएको थियो नि त। अनि आउन दिन हुन्न, हामी विरोध गर्छौँ भनेको थियो नि त। विरोध गर्दाखेरि त्यो समयमा नेप्सेको पुनर्संरचनाको कुरा किन निकालेनन् होइन? नेप्सेको त्यो सिस्टम सुधार गर्ने कुरा किन गरेनन्? त्यतिखेर गर्न सक्थे नि त। लगानीकर्ता उनीहरू त्यहाँ आजित भइसकेको अवस्था छ, नयाँ आए पनि हुन्छ भन्नेमा अहिले लगानीकर्ता सङ्घ लगानीकर्ताहरू त्यसमा मन्जुर भइसकेका छन्। आउनुपर्छ र राम्रो सेवा सुविधा लगानीकर्ताले पाउनुपर्छ भन्ने कुरा हो। धितोपत्र बोर्डको कुरामा पनि धितोपत्र बोर्डको चाहिँ दसौँ महिना चाहिँ अध्यक्षविहीन रहिरहँदा सरकारले जति पनि चलखेल गरे होइन, त्यो राम्रो होइन नि। त्यो लगानीकर्ता र पुँजी बजारकै लागि नराम्रो कुरा हो त्यो। जस्तै अब आइसकेपछि पनि उनको काम हामीले देख्न पाएका छैनौँ। सिधै भन्नुपर्दा सन्तोष नारायण श्रेष्ठ आइसके पनि आउन धितोपत्र बोर्डको अध्यक्षको कुरा गरिराख्दाखेरि जहाँ पनि अहिले यो जम्मै चाहिँ अब मिलीभगत चलखेलमै भने जस्तो कुरा गर्छन्। त्यो नमराज अधिकारी भन्ने 30 वर्षदेखि त्यहाँ जागिर छन्, पिएचडी सम्बन्धित विषयमा पिएचडी डक्टर।
उनले 5 वर्ष प्रत्याशी भइसके उनी त्यो धितोपत्र बोर्डको अध्यक्षको लागि अनुभवी पनि छन्। जो अनुभवै छैन, नयाँ नयाँ मान्छे आउँछन्, उनलाई सिक्नुपर्छ त्यहाँ आएर 6 महिना त सिक्नै पर्छ धितोपत्र बोर्ड कसरी कामकाज गर्ने उनीहरूसँग सिक्नुपर्छ। त्यो अनुभवीले नै त्यहाँ राखेर यदि साँच्चीकै पुँजी बजारको विकास थियो भने त त्यस्ता अनुभवीलाई राखेर चाहिँ अध्यक्ष राखेर चलाउन दिए हुन्थ्यो नि त। किन नयाँ मान्छे चाहियो? अनुभवी थियो, सबै बुझेका थिए, नमराज अधिकारीलाई मुक्ति श्रेष्ठले नै राखेर चलाउन दियो भने नयाँ नयाँ राख्नु पर्ने, 10-10 महिना अड्काएर नयाँ चाहिँ नि पुँजी बजारको अध्यक्ष चाहिन्छ र हामीलाई धितोपत्र बोर्डको। त्यसकारण धितोपत्र बोर्डमा पनि गतिलो नीति नियम छैन। हेर्नुहोस्, उनले आफू अनुसार चलेको छ। सामाजिक सञ्जालमा हेर्नुहोस्, अहिले आज यति बढ्छ उति बढ्छ यति घट्छ भनेर अति रञ्जित गर्ने छन्। छुट्टैले आफ्नो चाहिँ एउटा अखडा जमाएका छन्, बजारलाई तरङ्गित पार्ने म्यानुपुलेट गर्ने किसिमले चाहिँ नि सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गरिरहेका छन्। यो धितोपत्र बोर्डले रोक्न सक्दैन। आज एउटालाई कारवाही गरोस् त यहाँ 100 जना चेत्छ।
जो चाहिँ ट्रेड गर्नको लागि भनेको, ट्रेड भनेको त रिस्कमा गरिन्छ नि त, होइन? कि त ट्रेडरलाई बजारमा इन्ट्री नै नदिनु पर्यो, जग्गाको जसरी सरकारी रेट जसरी सेयरको पनि रेट तोकिदिनु पर्यो र त्यसपछि हामी त्यसमा इन्ट्री नै गर्दैनौँ। यदि अब हामीले ट्रेड गर्नको लागि सेयर किनिरहेछौँ भने त्यो त हामीले बेच्नु त पाउनु पर्यो नि। यसरी तपाईँको चाहिँ फस्छन्, कोही फस्छन् फस्दैनन् भन्ने कुरा यो युनिभर्समा राम्रो नराम्रो भन्ने कुरा पनि हुँदैन, होइन?
सर, अहिले जुन हाम्रो एउटा प्रश्न उठिरहेको छ नि, कम्पनीको ब्याकग्राउन्ड राम्रो छैन, यो राम्रो छैन, त्यो राम्रो छैन, होइन? त्यसले गर्दाखेरि अब निक्षेपकर्ताको पनि पैसा डुब्यो, लगानीकर्ताको पनि पैसा फस्यो भन्ने जुन यो आकलन भइरहेछ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सुन्नुहोस्, यस्तो हो, अब यदि त उनीहरूले चाहिँ संस्था त तपाईँको डुब्यो नडुब्यो अहिले त निर्विकल भइसकेको छैन, डुबि नै सक्यो भनेर कि त टाटै पल्ट्यो भनेर चाहिँ तपाईँको चाहिँ श्रीराम सुगर मिल जस्तो हुनु पर्यो। अनि त्यसपछि डिलिस्टिङ हामी एग्री छौँ, हामी एक्सेप्ट गर्छौँ त्यो कुरा। तर अहिले चरणमा हुँदाखेरि त सेयर ट्रेड गर्न त पाउनु पऱ्यो नि। अब हामी कि त ट्रेडरहरूले पैसै कमाउनु नहुने होइन, कोही डुब्यो कोही नडुबुन् यो पनि भन्ने कुरा हो र एउटा विभेद भयो नि त। जो जो सबै समान हुनु पऱ्यो नि व्यवहार, सबैलाई इक्वल एउटा चाहिँ एउटा बराबरको लेभलमा राख्न पऱ्यो नि। त्यसो डुब्नु त हरेकमा डुब्छ नि। त्यसो भोलि के हुन्छ भन्ने कुरा आज त आजै गर्ने, तपाईँको निक्लिरहेछ तपाईँको त्यो आरबिसिएलमा, अब त्यसमा अहिले गर्नु पऱ्यो नि त, भोलि त्यहाँ डुब्नै सक्ला त फेरि, होइन? त्यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस जे भएको छ त्यो कुरा चाहिँ हुनुपर्छ, ट्रेड गर्न पाउनुपर्छ। हाम्रो सम्पत्ति हाम्रो खरानी होस् न, हामी 20% घटोस्, 30% घटोस्, 40%, 100 रुपियाँमा किन नहोस्, 50 रुपियाँमा किन नहोस्, बेच्न त पाउनु पऱ्यो। अब किनकि सरकारले के हामीलाई तोकेको छ र तपाईँको रिस्क हरेक कुरा जब इन्भेस्टमेन्ट गरिन्छ, ट्रेड गरिन्छ, त्यो रिस्क नै हो क्या सर। कुनै पनि तपाईँको चाहिँ सवारी साधन चढेर कतै गइन्छ भने, यात्रा गरिन्छ भने त्यो एक्सिडेन्टको रिस्क के गभर्मेन्टले बेहोरेको छ र? अब तर के छ भने अब हप्ता 10 दिन 15 10 दिनभन्दा माथि यो चाहिँ हुँदैन भन्ने एउटा चाहिँ रहँदैन भन्ने हिसाबले हामी वेट एन्ड सीको अवस्थामा छौँ। र त्यसै कारणले अब आज यहाँ के योजना बन्छ, हामी सबैजना चाहिँ भेटघाट गरिरहेछौँ। उहाँ सबैजना साथीहरूको एउटै आवाज लिएर के गर्ने कसो गर्यो भने चाहिँ अब हाम्रो लगानीकर्ता भन्दा पनि ट्रेडरहरू पनि त डुब्नु भएन नि, होइन? लगानीकर्ताले फन्डामेन्टल हेरेर किन्नु होला, ठिक छ। अब उहाँहरू चाहिँ एउटा डिभिडेन्ड के डिभिडेन्डले ब्याङ्कको इन्ट्रेस्ट रेट तिर्न पुग्छ? यस्तो हुन्छ, खेलाडी त सबैमा हुन्छ, हेर्नुहोस्, खेलाडी नभइकन त स्टकै हुँदै चल्दै चल्दैन। तर के छ भने अहिलेको प्रावधान अनुसार चाहिँ ब्रोकर एनालाइसिस गरेर चाहिँ सबैको चाहिँ उनीहरूले फ्लोर सिट अध्ययन गरेर कसले कति किता किनिरहेछ, के गरिरहेछ भनेर उसको फलो गरेर किन्ने एउटा हुन्छ पनि। कसैले टिए हेरेर टेक्निकल हेरेर किन्नुहुन्छ, कसैले ब्रोकर एनालाइसिस हेरेर किन्नुहुन्छ, कसैले चाहिँ फन्डामेन्टलको चाहिँ आधारमा स्टकहरू किनबेच गर्नुहुन्छ, होइन? अब किनबेच गर्दाखेरि तपाईँको चाहिँ फन्डामेन्टल मात्रै भन्ने कुरो त हुँदैन नि। यो केआरबिएल अति नै भयो क्या, यो यस्तो त गर्नु हुँदै हुँदैन। कि डिलिस्टिङ भइसकेपछि त हामी अब श्रीराम अहिले किन्छौँ र हामी श्रीरामको पनि तपाईँहरूलाई थाहा छ नि, श्रीराम सुगर मिलको चाहिँ अघिल्लो दिन सेयर किनेको चाहिँ त्यो रद्द गरेर काम भएको थियो। त्यो अवस्था त हो र केआरबिएलको त्यो अवस्था होइन नि। होइन, श्रीराम सुगर मिलको जस्तो अवस्था हो भने भनिदिनु पर्यो, ठिक छ हाम्रो डुबोस् हाम्रो पैसा, अब हामी आउँदैन, हामी सन्तोक त गर्छौँ नि। कसैको सास छौन्जेल त आश त हुन्छ।
यो विरोध बेला साना लगानीकर्ताको लगानी सुरक्षित गर्नका लागि थियो या सोझा साझा लगानीकर्तालाई उक्साएर ठूला खेलाडीहरू उम्किनका लागि थियो, यो भने उनीहरू नै जानुन्। तर यस्ता केही टाठा बाठा खेलाडीको चलखेलले गर्दा बजारले उग्र रूप लिने गरेको छ। बजारको हल्लाको पछि लाग्दा लगानीकर्ता डुब्ने खतरा हुन्छ। कम्पनीको वास्तविक वित्तीय स्थिति हेरेर मात्रै लगानी गर्ने गरौँ।